झलकत सुन्दर गिलमा अति शोभित सिंहासन, यो जोत जमी जबयन की बीच जुगल जोत रोशन, बीच जुगल जोत रोशन। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। मेरा आत्म संबंधी निज घर का साथी संगी सुंदर साथी पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राजजी महाराज को अतिशय अनुकंपा करुणा कृपा निरंतर वर्षिरहेकै छ। आज हामी सागर ग्रन्थको सातौं प्रकरणमै छौँ। 23 चौपाईदेखि 33 चौपाईसम्म श्रवण गर्नेछौँ। मूल मिलावाको सुन्दर प्रसङ्ग चलिरहेको छ, सुरु गरौँ।
लाल तकिया ऊपर शोभित,
लाल तकिए ऊपर शोभित, बोलो श्री अखण्ड परमधाम को। सुन्दर साजी, मूल मिलावाको दिव्य शोभा, 3 सिँढी अग्लो चबुतरा, त्यसमा बिछाइएको गिलम गलैँचा अत्यन्तै कोमलताले भरिएको नरम, र त्यसमा लाल तकिए उपर शोभित, किनारमा राता तकियाहरू अत्यन्त सुन्दर शोभायमान छन्। तकियाको हिसाब कस्तो खालको आउँछ भने यसलाई 16-16 थम्बका 4 खाँचा छन् चारतिर। 16 थम्बको बीचमा 15वटा तकिया हुन्छन् बाहिरी भागमा, बाहिरपट्टि। त्यसपछि बाहिरी बाहिरी 4 खाँचमा 15 चौका 60 भए तकियाहरू। त्यसपछि त्योभन्दा भित्री दोस्रो हार, भित्री हार भनौँ, बिचको हार, त्यसमा 10-10 का 4वटा तकिया छन्, 10 चौका 40वटा तकिया छन् चारै खाँचमा। अनि 60 40 100 भयो। अब त्योभन्दा भित्री हारमा 20वटा तकिया छन्, 5 चौका 20। यस्तो प्रकारले 120 तकिया बाहिर देखिन्छन् ब्रह्मात्माहरूको साथमा। बाहिरी हारमा 100 तकिया, 15 चौका 60, 60, बिचमा 40 र भित्रमा 20, यसरी 100 तकिया छन्। भनेपछि सिंहासनमा रहेका 5वटा तकिया, यसरी 125 तकियाको शोभा बढ्न आउँछ। र बढी वृत्तिमा खास गरिकन अझ विशेष गरिकन अरू 4वटा तकियाहरूको वर्णन पनि आउँछ सिंहासनमा। त्यो 4वटा तकिया चाहिँ रत्नका तकिया भनेर भनिन्छन्। त्यो 5वटा तकिया बिचको तकिया हुँदैन, त्यसमा चाहिँ 4वटा जुन बाँकी छ सिंहासनमा बिचको बाहेकका, त्यसमा रत्नका 4 तकियाहरू शोभायमान हुन्छ, जसमाथि चाहिँ ती अरू 4वटा तकिया राखिएका हुन्छन्। यसरी कतै कतै बढी वृत्तिहरूमा 129 तकियाको पनि वर्णन आउँछ, नत्र विशेष गरिकन 125 तकियाको यो शोभा सुन्दर शोभा छ। यसरी लाल तकिया उपर शोभित मूल मिलावमा माथि राता तकिया र सुन्दर शोभायमान छन्।
धरे बराबर एक डोरी,
धरे बराबर एक दोर, धरे बराबर बराबर रूपमा एक समान एक दोर, एउटै डोरी टाँगिएको जस्तो अथवा एक समान बराबर रूपमा वरिपरि तकियाहरू शोभायमान छन्।
नरम में अति नरम है,
नरममे अति नरम है, ती तकियाहरू कस्ता छन्? नरममा पनि नरम, अत्यन्तै कोमलताले भरिएका छन्।
पश्चिम भरे अति जोर,
पसमा भरे अति जोर, अति जोर अत्यन्तै धेरै नै नरमाईले भरिएको, पस्म त्यसमा पस्मिनाभित्र भरिएको अत्यन्तै कोमल र नरम छन्।
जोत एक कठेडा,
जेता एक कठेडा, जेता भनेको जति, कठेडा बाहिर रेलिङ लागेको छ, जहाँ जहाँ जुन जुन ठाउँमा दरवाजालाई छोडेर रेलिङ लागेको छ,
सबमे सुन्दर तकिया,
सबमे सुन्दर तकिए, सबैमा सुन्दर तकिया लागेका छन्।
तिन तकिया तकियों में साथ भराए के।
तीन तकियों साथ भराएके, तीन तकियों ती तकियाहरूमा साथ भराएके सुन्दर साथहरू ब्रह्मात्माहरू भरपूर विराजमान हुनुहुन्छ वरिपरि।
बैठे एक दिली लिए।
बैठे एक दिलीले, एक दिली लिएर, एउटै हृदय लिएर हरेक ब्रह्मात्माहरू विराजमान हुनुहुन्छ।
जिन विध बैठे बीच में।
जिनविध बैठिया बीचमे, जिनविध जस्तो प्रकारले बैठिया विराजमान हुनुहुन्छ ब्रह्मात्माहरू बीचमा, अर्थात् राजश्यामाजी बीचमा हुनुहुन्छ र राजश्यामाजीको वरिपरि भित्री हारमा जस्तो प्रकारले विराजमान हुनुहुन्छ।
यही विध दबाए।
याही विध गृदवाए, याही विध यस्तै प्रकारले गृदवाए वरिपरि अन्य हारहरूमा पनि विराजमान हुनुहुन्छ।
तर्फ चारों लग कठेडा।
तर्फ चारों लग कठेडे, यसरी तर्फ चारों चारैतर्फ लग कठेडे किनारसम्म रेलिङसम्म ब्रह्मात्माहरू तीन हारमा खुब सुन्दर विराजमान हुनुहुन्छ।
बीच बैठे साथ भराए।
बीच बैठा साथ भराए, यस्तो प्रकारले बीचमा सारा ब्रह्मात्माहरू भरिएर बस्नुभएको छ यी तिनै हारमा।
किरण उठे नयाँ नयाँ।
किरण उठे नै नै, किरण भनेको प्रकाश, किरण, त्यहाँबाट सिंहासनबाट तेज ज्योति प्रकाशका किरणहरू अद्भुत दृश्य सृजना गरिरहेका छन्। नयाँ नयाँ ज्योति निस्किन्छ।
सिंहासन की जोत।
सिंहासन की ज्योत, त्यो सिंहासनबाट ज्योतिका किरणहरू निस्किरहेका छन्।
कई तरंग इन जोत के।
कै तरंग इन ज्योतके, इन ज्योतके सिंहासनबाट निस्केको ज्योतिबाट कै तरंग, कैयौं प्रकारका तरंगहरू त्यहाँबाट अझ प्रकाशका तरंगहरू निस्किरहन्छन्।
नूर रंग स्यो होत।
नूर रंगों से होत, त्यो प्रकाशमय किरणहरू रंग अलग अलग प्रकारका रंगहरू त्यहाँबाट निस्किरहेको शोभा देखिन्छ।
पाइए इन तखत के।
पाइएन तखतके, अब यो सिंहासनको पाया त्यो अत्यन्तै सुन्दर कञ्चन रङको शोभा छ।
उत्तम रंग कंचन।
उत्तम रंग कञ्चन, कञ्चन रङको उत्तम सर्वश्रेष्ठ त्यसको शोभा विद्यमान छ।
छे डाँडे छे पाए पर।
छे डाँडे छे पायो पर, अब छवटा पायामाथि छवटा सुन्दर डाँडा सिंहासनमा त्यसको शोभा बढाइरहेका छन्।
अति सुन्दर सिंहासन।
अति सुन्दर सिंहासन, यस्तो प्रकारले सिंहासन अत्यन्तै सुन्दर शोभाले युक्त छ।
दस रंग डाँडे देखत।
दस रंग डाँडो देखत, त्यो सिंहासनका ती डाँडाहरू तिनीहरूमा 10 अलग अलग प्रकारका रङहरूको ज्योति प्रकाश झलझलाकार देखिन्छ।
नयाँ नयाँ शोभित जे।
नए नए शोभित जे, त्यसमा नयाँ नयाँ प्रकारका हेर्दै गयो, नयाँ नयाँ प्रकारका रङहरू त्यसको शोभायमान सुन्दरताले भरिएको देखिन्छ।
हर तर्फ रंग जुदे जुदे।
हरतर्फ रंग जुदे जुदे, अब हरतर्फ अलग अलग तर्फबाट हेर्दाखेरि अलग अलग रङ देखिन्छ। एकैतर्फ हेऱ्यो एक थरी, अर्को तर्फबाट हेऱ्यो अर्कै थरी रङहरू, त्यस्तो सुन्दर शोभा देखिन्छ।
दसौँ दिशा देखतै।
दसौँ दिशा देखते, यस्तो प्रकारले दसैँ दिशाबाट अलग अलग रङका प्रकाशका तरङ्गहरू निस्किरहेको देखिन्छ।
एक तर्फ देखत एक रंग।
एक तर्फ देखत एक रंग, अब त्यो डाँडामा हेर्दै गयो, एकातर्फबाट एकतर्फ देखत एकातिरबाट हेर्दा एक रंग देखिन्छ, एउटै खालको रङ देखिन्छ।
तर्फ दुजी दुजी रंग।
तर्फ दुजी दुजा रंग, अब अर्कोतिरबाट हेऱ्यो भने अर्कै रङ देखिन्छ। यसरी अलग अलग रङको शोभा छ।
यो दसौँ दिशा रंग देखत।
यो दशौं दिशा रंग देखत, यो यस्ता प्रकारले दशौं दिशा दशै दिशाबाट हेर्दा रंग देखत अलग अलग प्रकारको रंग, त्यसको शोभा अभिवृद्धि भइरहेको झन्झन बढिरहेको देखिन्छ।
तीन रंग रंग कै तरंग।
तिन रंग रंग कै तरंग, ती रंग रंगहरूबाट पनि प्रत्येक रंगहरूबाट अनेक तरंगहरू निस्किरहेको देखिन्छ।
तीन डाँडे जो पिछल।
तिन डाँडे जो पिछले, पिछले सिंहासनको पृष्ठभाग पछाडितिर जुन तीनवटा डाँडा छन्,
दोए तकिया बीच तीन।
दो तकिए बीच तिन्न, अब ती तीनवटा डाँडाको बीचमा दुईवटा तकिया सुन्दर शोभायमान छन्।
कई रंग वृक्ष बेल बुटिया।
कै रंग वृक्ष बेली बुटिया, अब ती तकियाहरूमा कैयौं प्रकारका रंगले युक्त वृक्षका लहराहरूका यी अलग अलग बुट्टाहरू पातहरूका नाना थरीको शोभा त्यसमा बुट्टाहरू कुदिएको छ।
ये कैसे होए वर्णन।
ए कैसे होए वर्णन, यसको वर्णन कसरी गर्न सकिएला र।
चारों किनारे चढ़ती।
चारों किनारे चढती, अब त्यो तकियामा दुईटा तकियामा चारवटा किनार हुन्छन्, एउटा तकियामा दुई किनार हुन्छन्। यस्तो प्रकारले दुईटै तकियामा चारवटा किनारमा छन्। त्यो किनारका शोभा त्यसमा कुदिएका बुट्टाहरू, त्यो चढ्दै गरेका लहराहरू जस्तो सुन्दर बुट्टा देखिन्छ।
डोरी बेली चढ़ते चार।
दोरी बेली चढती चार, त्यो चारै किनारमा डोरी डोरीहरूको लहराहरू चढ्दै गरेको सुन्दर शोभा देखिन्छ।
चारों तर्फ फूल चढ़ते।
चारों तर्फ फूल चढ्ते, अब चारैतिर त्यसमा अलग अलग प्रकारका फूलहरू पनि चढ्दै गरेको, मासतिर बढ्दै गरेको बुट्टाहरूको सुन्दर शोभा छ।
करत अति झलकार।
करत झलकार, अत्यन्तै झलझलाकार शोभा यसरी बढ्दै गरेको देखिन्छ।
तीन डाँडे पर छत्रियो।
तिन डाँडो पर छत्रिया, सुन्दर साजी, अब ती डाँडाहरूको शोभा, छ डाँडाको असाध्यै सुन्दर शोभा देखियो र दुईवटा छत्री माथि राजश्यामाजीको शिरमाथि दुईटा छत्री सुन्दर शोभायमान छन्।
अति शोभित है दोए।
अति शोभित है दोए, दुईटै छत्रीहरू असाध्यै सुन्दर शोभायमान छन्।
माही कै डोरी बेल कांगरी।
माहेकै डोरी बेली काङ्गरी, त्यसमा माहे अर्थात् त्यसभित्र त्यसमा कैयौँ प्रकारका डोरीहरू, बेली लहराहरू, काङ्गरी बुट्टा अलग अलग प्रकारका कुदिएका छन्।
क्यों कहूँ शोभा सोए।
क्यों कहूँ शोभा सोए, त्यसको शोभा सुन्दरता कसरी शब्दमा ल्याएर वर्णन गरौँ।
दोए कलश दोए छत्रियों।
दोए कलश दोए छत्रियों, ती दुई छत्रीको माथि दुईवटा ठुला कलशहरू सुन्दर शोभायमान छन्।
छे कलश ऊपर डाँडे।
छे कलश उपर डाँडन्ना, अब छवटा कलश चाहिँ छवटा डाँडामाथि र दुईवटा कलश चाहिँ दुई छत्रीमाथि सुन्दर शोभायमान छन्।
आठों के अवकाश में।
आठों के अवकाश में, अवकाश में आसमानसम्म मानौ आठौं के यी आठै कलशहरूको जुन प्रकाश छ, ज्योति छ, त्यो आसमानसम्म पुगेको जस्तो त्यस्तो व्यापकताले भरिएको छ।
करत जंग रोशन।
करत जंग रोशन, एक आपसमा करत जंग ज्योतिमा ज्योति टकराउँदै चारैतर्फ प्रकाश व्याप्त देखिन्छ, रोशन प्रकाश फैलिएको छ चारैतर्फ।
करत।
करत जंग रोशन, दोए कलश दोए छत्रियों, छे कलश ऊपर डाँडन्ना, आठों के अवकाश में करत जंग रोशन, करत जंग रोशन। बोलो श्री अखंड परम धाम को प्रणाम।